हो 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 हो, ताजा ताजा।
तर कसम साथी, हामी यदि सानो त फाल्दैन थियौँ बड्डा।
ल गाइस, फाइनल्ली अहिले चाहिँ नुहाइसक्यो। ताल चाहिँ यस्तो हो, देख्न सक्नुहुन्छ। यहाँनिर आएर चाहिँ तपाईँहरू पनि नुहाउन सक्नुहुन्छ। म 1 2। ल फाइनल्ली गाइस, हामी चाहिँ यही बाटो अगाडि अगाडि आइरहेका छौँ। ल गाइस, यहाँदेखि घरबाट चाहिँ हिँडिसकेँ म। आज गाइस यार कतैतिर पुरै जङ्गलै आगो लागे जस्तो मान्दैछ यार मैले गाइस। हेर्न पुरै कुहिरो मात्रै छ, पुरै माथि डाँडा काँडा केही पनि देखाएको छैनन्, पुरै कुहिरोले ढाकेको छ। कुहिरो भन्दा पनि त्यो जुन धुवाँ हुन्छ नि आगो लागिसकेपछि त्यसले चाहिँ ढाकिराखेको छ क्या पुरै। त्यही हो, अब सिधै माथि साथीहरू विजय अड्डिरहेको छ। हिजोको प्लान चाहिँ क्यान्सल भयो गाइस, तपाईँले थाहा पाउनुभयो होला। तर आज चाहिँ हाम्रो प्लान एकदम पक्का छ गाइस होइन। हामी चाहिँ अब सिधै यहाँबाट निक्लिसक्यौँ। माथि साथीले चाहिँ पर हात्ती खुवाने रोकिरहेको छ अरे। म चाहिँ अलिकति ढिलो गरेको, अघि छिटो जाने भनेर उता फोन गरेको गरेछन्, तर यहाँ म चाहिँ एउटा चप्पल किन्न गएको थिएँ गाइस, यो एक जोर यसो लाउनु पर्ला भनेर, अनि चप्पल सप्पल किनेर अहिले हिँडिसकेँ। अगाडि छन् रे, म चाहिँ अब ट्याक्कै जान पर्ने हुन्छ। अब वीरेन्द्र चोक आइपुग्यो गाइज अहिले चाहिँ। अब यहाँदेखि चाहिँ हामी अब सिधै नुहाउन जानुपर्छ गाइज। आज झन् यो कुहिरोले गर्दाखेरि झन् धेरै यसो समस्या भएको छ गाइज, झन् गर्मी बढाएको छ, हिजोभन्दा पनि धेरै गर्मी छ आज त। आज जे होस् माथि हामी जान्छौँ, उता साथीहरूलाई पनि बोलाएको छौँ, साथीहरूकै दाइहरू हुनुहुन्छ। ल जाम न त, हामीले थाहा पाएको छौँ, जाम हामी सबै सँगै जाम भनेर भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ चारजना हुन्छौँ गाइज, त्यही नै हो। अब हेरौँ अगाडि चाहिँ साथीहरू अड्डिरह होलान्, कता छन् मलाई पनि थाहा छैन। ठ्याक्कै हात्ती खुवानेर विश्राम होटेलनेर चाहिँ अड्डिरहेछौँ, त्यहाँ आइज छिटो भनेर भन्दै थियो मोटेले। अलिकति कुदाउनु पर्ने हुन्छ गाइज। आज त्यस्तो भिड छैन यार गाइस, त्यसमा पेट्रोल पम्पमा के हो पेट्रोल घट्छ क्या जस्तो लागिरहेछ मलाई चाहिँ, तर के हुन्छ थाहा छैन है गाइस। ल विजय चाहिँ यहाँनिर अड्डिरहेको रहेछ, अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
ल गाइस, अब यहाँदेखि चाहिँ हामी अब सिधै निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ निक्लिसक्यौँ। ल त्यही हो, अब एकजना साथी चाहिँ आएनन्, हामी तिनजना छौँ टोटल चाहिँ। ल यो अगाडिको बाटो देख्न सक्नुहुन्छ गाइस, यो बाटो जति भिड कुनै बाटो हुन्न। मैले पहिला भनेको थिएँ यो भिडियो यही बाटोमा तपाईँले त्यो भिडियो चाहिँ एकदम माया देखाउनु भएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल आज पनि त्यस्तै भिड छ गाइस, देख्न सक्नुहुन्छ अगाडि पुरै भिड हुन्छ। झन् यो अगाडि झन् बाटो पनि बनाउँदैछ क्या, त्यो बाटोले गर्दा झन् यहाँ समस्या भइरहेको छ। त्यही नै हो, अब यहाँदेखि हामी सिधै बिजौरी जान्छौँ। बिजौरीदेखि चाहिँ सिधा माथितिर लाग्नुपर्ने हुन्छ। माथितिरको बाटो चाहिँ टोटल्ली हाम्रो यो विजयलाई थाहा छ, उसले चाहिँ बाटो भनिदिँदै जान्छ। त्यही नै हो गाइस, हामी चाहिँ तिनजना भयो, एकजना दाइले चाहिँ नजाने म चाहिँ नजाने भनेर भन्नुभयो। ठिक छ, त्यसमा हामी तिनटै जान्छौँ भनेर हामी चाहिँ तिनवटा छौँ। पछाडि चाहिँ साथी छन्, आउँदैछन्, पछाडि पछाडि छन्। अब चाहिँ हामी अगाडि बढ्छौँ गाइस। त्यही हो, अगाडि चाहिँ सिनको मजा लाग्नुहोस् है त।
ल गाइस फाइनली बिजौरी आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी सिधा अगाडिबाट यतादेखि चाहिँ माथितिरको बाटो छ गाइस, त्यहाँतिर लाग्नुपर्ने हुन्छ। र त्यो गाइस यहाँदेखि चाहिँ अब हामी माथितिर जानुपर्ने हुन्छ है त। ल यतातिर है त गाइस, अब सिधा यतातिर माथितिर एउटा बाटो छ, तर हामी चाहिँ यतैबाट पश्चिमतिरको बाटोमा। ल गाइस अमृत एकाडेमी चाहिँ यता छ है त, ज्ञानज्योतिको ब्रान्च हो यो चाहिँ। अब यहाँदेखि चाहिँ हामी सरर सिधा माथितिर जानुपर्छ। बाटो चाहिँ एकदम बवाल छ गाइस। त्यो आज नुहाउने प्लान चाहिँ एकदम स्पेसल होला जस्तो छ है त गाइस। अब चाहिँ यहाँदेखि माथितिर सट राखेर कतातिर छ थाहा त छैन, यतातिर पनि के मन्दिर रहेछ, हेरौँ के कस्तो हुन्छ, अगाडिको यात्रा के हुन्छ कस्तो हुन्छ, भिडियोमा चाहिँ बनिराख्नु होला। भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ। आज मौसम पनि त्यस्तै च्यालेन्जिङ छ गाइस होइन। आज चारैपट्टि एउटा हुस्सो लागे जस्तो न कस्तो कस्तो यो गर्मीवाला हुस्सो के तातो भाप आएर धेरै हुस्सो लागे जस्तो भएको छ। हेरौँ के कस्तो हुन्छ। बाटो पनि एकदम दामी छ। अब माथितिर कस्तो छ के छ थाहा भएन। यतातिर पहाड आउन पनि सुरु भइसक्यो गाइस, त्यस्तो क्लियरली देखाएको छैन, त्यही हो अलिकति के कुहिरो लागे जस्तो भएको छ। कता सिन चाहिँ बवाल रहेछ गाइस यार। ए यहाँदेखि अगाडि चाहिँ ठ्याक्कै कुटी चौर आउने रहेछ। अब यो कुटी चौरदेखि पनि अलि अगाडि नै हो रे। अब पहिला चाहिँ कुटी चौर पुग्छौँ हामी, अनि त्यस पछाडि चाहिँ नुहाउन जानुपर्छ गाइस। आज चाहिँ गर्मी ओभर, पसिना आएर हत्ते पाप छ यहाँ। यसो शीतलो चिसो पानीमा नुहाउनुको मजै छुट्टै छ। बाटोको भ्यू हेर्न सक्नुहुन्छ एकदम बवाल। ल एकछिनलाई यसो सिनेमेटिक सर्ट सहित एकछिनमा भेट्छौँ है त हामी।
ल गाइज यहाँदेखि तल हेर्न सक्नुहुन्छ कस्तो बवाल खेतहरू र प्लस खोलो पनि। ल गाइज ओहो पिपल बोर्ड सहितको सिन है त, एकदम बवाल। ठ्याक्कै कुटीचौर स्कुलमा आइपुग्यौँ हामी चाहिँ अहिले। अब यहाँदेखि चाहिँ सिधै अगाडि, अब कति अगाडि छ मलाई अझै थाहा छैन गाइज होइन। यताबाट यो कच्ची बाटो आएको अब, ए ल कच्ची बाटो पनि सुरु भएछ यहाँबाट। ओइ मुस्ताङवाला फिल आयो गाइज, ओइ हाम्रो अप्पर मुस्ताङवाला फिल छ यो बाटोमा चाहिँ। हेर्न सक्नुहुन्छ जङ्गलको वरिपरि आइसक्यो हामी चाहिँ, पानी पनि रहेछ यार यता त। ल गाइज आज चाहिँ स्क्याम हुन्न है ढुक्क, हिजो चाहिँ हामीलाई स्क्याम भयो गोटी खोला गएर, आज चाहिँ अहिले पानी पनि यहीँदेखि देखिसक्यौँ हामी, तपाईँ देख्न सक्नुहुन्छ क्लियरली। यहाँबाट सिन पनि देख्न सक्नुहुन्छ, एकदम बवाल आउँछ। अब त्यही हो, हामी चाहिँ अगाडि लागिरहेका छौँ, हेरौँ कहाँसम्म पुग्छौँ हामी। तल हेर्न सक्नुहुन्छ पानी पनि जति पनि छ यहाँ चाहिँ पानी, टेन्सनै भएन गाइज, कपडा धुनेदेखि लिएर सब यहाँ भइरहेको छ। अब हामी पनि गएर टक्क नुहाउनु पर्यो, आज स्क्याम हुन्न है त गाइज। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु एकदम मजा आउने बेला छ है त भिडियोमा। भिडियो त बटा एनी how hook लगाउने मात्र रहेछ, यत्तिकै त गफ त कोहीले नसुन्ने बड्डा। अबे तैँले रोल्पा लगाउन लाग्यो क्या?
हो कि त हो कि त्यही
भाइ स्क्याम नहान्नु रोल्पै जाने भयो। ए मा चोर बाटोबाट ल्याइस् तैँले भाइ, स्क्याम भन्छस्। पुल आयो गाइज एउटा। अब यतातिर ल खोलो पनि सानो सानो हुँदैछ, अब धेरै छैन गाइज, अलिकति छ। अब हामी ठ्याक्कै आउँछौँ। हेर्न सक्नुहुन्छ तल पुरै ताल बनिराखेको छ, पुल पनि ठ्याक्कै छ, बाटो चाहिँ एकदम बवाल देखिन्छ यार गाइज। छेउछेउमा त्यो यसो घुमम घुमम जस्तो खालको छ क्या यो बाटो पनि। ठिक छ, अब हामी चाहिँ सिधै जान्छौँ। हेर्नु त जहाँ गए पनि खेलौँ खेलौँ जस्तो ठाउँ रहेछ तर अन्त। ल गाइज बाटो पनि अलि अप्ठ्यारो रहेछ यता पछाडितिर चाहिँ, तलतिर चाहिँ मस्तको बाटो थियो। अब यहाँ पनि यसो घुम्तीहरू प्लस अफ रोड, टोटलै अफ रोड रहेछ अब चाहिँ। त्यही हो, यहाँदेखि चाहिँ अब हामी सरस्वती जाँदैछौँ, त्यो खोलाको किनार किनारमा पुगिसक्यौँ अब हामी। त्यो हेर्न सक्नुहुन्छ एउटा खोला, दुईवटा खोला फाट्ने रहेछ गाइज यताबाट चाहिँ, कि दुईवटा खोला अन्त्य अन्त्यबाट कि एउटै दुईवटा ठाउँमा हो। एउटा खोला चाहिँ यहाँ छ गाइज, एउटा चाहिँ त्यहाँ छ, दुईवटा चाहिँ एउटै हो तर फाटेर आएर चाहिँ खोला ठुलो भएर दुईतिर चिरिया रहेछ। यो चाहिँ ताल भेटेला भने खोला मात्रै भेटिरहेन अहिलेसम्म। ल गाइस अलिअलि ताल यहाँ पनि रहेछ, तर योभन्दा पनि अलिक ठुलो छ अरे उता माथि चाहिँ। अहिले माथि भएन नि अप्सन चाहिँ छ गाइस, यहाँनिर चाहिँ अलिक ठुलै छ है त ताल। त्यही हो, अब चाहिँ पुगिसकेका छौँ गाइस है त। पानी पनि अलिक धेरै धेरै देखिन लागिसक्यो। ल हेर्न सक्नुहुन्छ पुरै झरना जस्तो बनिरहेको छ गाइस पानी पनि, जो सफा छ पानी पनि। अब हिजो त त्यही पानी भए पनि नुहाउन हुन्थ्यो नि हिजो गोटी खोलातिर, तर त्यही पनि लास्ट पानी फोहोर गाइस यार, यस्तो टेन्सन बनाइदियो नि एकछिन त नुहाउन गएको मान्छे चिल्लै हात फर्क्यो। ठिक छ, आज चाहिँ बवाल मजा हुन्छ गाइस। अब चाहिँ पुग्न लागिसक्यौँ है त हामी चाहिँ, एउटा पुरै ढाँडो छिचोलेर हामी अगाडि आउँदैछौँ अझै। हेर्न सक्नुहुन्छ तल खोला पनि अब त्यो अलिकति अघिभन्दा झन् ठुलो देखिरहेछ। बाटो चाहिँ टोटल अफरोड छ है त गाइस अगाडि। ल गाइस है त फाइनल्ली हामी चाहिँ यहाँ ताल खेल्ने भनेर बवाल तालमा पुगिसक्यौँ गाइस। एकदम गहिरो छ यो ताल चाहिँ। हामीले बाइकहरू चाहिँ यहाँ तल पार्क गरेर राखेका छौँ। यहाँबाट चाहिँ अब सिधै पानीमा जानुपर्ने हुन्छ गाइस। अब एकछिनमा अगाडि गएर यो तालमा चाहिँ खेल्न पर्ने हुन्छ त गाइस। ल एकछिनमा भेटौँ है त। ल केटा फाइनल्ली यहाँ चाहिँ यसो नुहाउन निक्लेर दुईवटा चाहिँ पारी छन्, म चाहिँ यता छु। यहाँबाट चाहिँ माछा मारेर यो पुरैमा यो पानी सुकाएर माछा मारेर केटाहरू त्यहाँ अड्डिरहन्, पानी सब यताबाट जाने बनाइयो। पछाडि चाहिँ जेस माछा मारिरहेको छ गाइस, माछा चाहिँ दबाके मारिरहेको जस्तो छ। माछा गङ्गटा, ये माछा यो हेर्न सक्नुहुन्छ यहाँ। ए गङ्गटा, सरी
हो हो। अब माछा उही पात छोडिदिएर
स्विमिङ गर्न आएको, गङ्गटा खाएर जाने हो।
स्विमिङ खेल्न आएको यहाँ गङ्गटा चाहिँ दबाके टिप्यो।
माछा मारेर डर आउँदैछ नि, एउटा यो पनि बनाएको छ पसेर।
यहाँ हेर्न सक्नुहुन्छ माछा टन, माछा मात्रै दिमागमा गङ्गटा टन्नै छन् यहाँ चाहिँ। माछा पारी छन्, माछा लिएर आउँछु गाइस, माछा पनि टन्नै पक्रिया। गङ्गटा अलि धेरै रहेछन्, माछा त्यस्तो भेटिएनन्, पानी अलि पुरै रोक्न सक्ने भएन। माछा यहाँ छन्, माछा एकदम बवाल तरिकाले गाइस। ल हेर्न सक्नुहुन्छ माछा यहाँ छन्, जिउँदै होलान्। अहिले यो माछाहरूलाई निकालेर देखाउँछु त गाइस, एकदम बवाल। अब एकचोटि नुहाएर घरतिर निक्लिनु पर्ने हुन्छ, त्यही नै हो। एकचोटि पहिला स्याम्पूले मस्तसँग नुहाउनु पर्यो, अनि त्यस पछाडि सब ठिक हुन्छ गाइस है। ओहो हो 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 हो, ताजा ताजा।
तर कसम साथी हामी यति सानो त फाल्दैनौँ बड्डा।
1 2
स्याम्पूलाई किन बनाउनु पर्यो? नुहाउनु आएको ताल खेल्नु भयो आज त।
गाइस फाइनल्ली, ल गाइस फाइनल्ली यहाँ आउन चाहनुहुन्छ भने म तपाईँलाई लोकेसन भन्दै जान्छु है त एकछिनमा। अहिले चाहिँ यहाँ नुहाउनु पर्ने हुन्छ एकदम बवाल तरिकाले, स्याम्पू लगाएर।
पछाडि देख्न सक्नुहुन्छ सबैले मजा मजा गरेर राख्नु। जे होस् गर्मीमा चिसो चिसो मौसम भइरहेको छ। ओहो
उल्टो तानिदियो कि पछाडि यता मुखी एउटा।
अँ म सक्दैन त्यो त। ल त्यही हो, एकछिनमा भेट्छौँ गाइज है त। 1 2 3।
2 3।
माथि पुरै आनन्द।
मैले जितेँ यार।
ल गाइस फाइनल्ली अहिले चाहिँ नुहाइसक्यो। ताल चाहिँ यस्तै हो, देख्न सक्नुहुन्छ। यहाँनिर आएर चाहिँ तपाईँहरू पनि नुहाउन सक्नुहुन्छ। म लोकेसन चाहिँ बाटो देखाउँदै भन्दै गर्छु तपाईँलाई, आउने बेलामा थाहा पाइसक्नुभयो होला। त्यही हो, पछाडि चाहिँ केटाहरूले जस कपडा लाउँदैछन्। सनसेट पनि हुन हुन लागेको छ। अब यहाँदेखि चाहिँ अँध्यारो हुन सुरु भएको गाइस। अब त्यही हो, यहाँदेखि चाहिँ निक्लिन्छौँ, बाटोमा देखाउँछु के कस्तो हुन्छ, हेर्दै गर्नु होला गाइस है। सी you सुन है त एकछिनमा। ल गाइस यहाँ चाहिँ बाइक राखेर हामी चाहिँ यता माथितिर गएको थियौँ अघि। अब यो बाइक लगेर चाहिँ यो ठाड्डै उकालो छ, यो उकालो पुरै जानुपर्ने हुन्छ। यता पछाडि यसलाई चाहिँ ब्याग सार्छु अनि त्यस पछाडि लग्नु पर्छ गाइस चाहिँ त। ल अब यहाँदेखि चाहिँ पुरै माथि उकालो छ गाइस, यो उकालो चढाएर ल यो गाइस यो पुरै उकालो। पुरै लर्किन्छ गाइस यहाँ त खुट्टा पछाडिको पाङ्रा पुरै देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जाउँ आइज बस। ल गाइस एक दुईवटा ठुल्ठुलो गाडी पनि देखिन्छ नि, तर गाडीमा चाहिँ धुलो खानुपर्ने हुन्छ हामीले।
ओ रनिङ हो, नाइस ब्रो।
देख्न सक्नुहुन्छ एक दुईवटा गाडी प्लस खोला यहाँनिर साइडमा छ। यो चाहिँ अहिले हामी तल फेदमा आइसक्यौँ गाइज। त्यही नै हो गाइज, आजको भिडियो चाहिँ एकदम बवाल हो गाइज होइन। ठाउँ लोकेसन पनि एकदम बेस्ट थियो। अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ गाइज। हामी चाहिँ अब सिधै अगाडि हाइवेमा गएर भेट्छौँ है त तपाईँसँग। ल फाइनल्ली गाइज हामी चाहिँ यही बाटो अगाडि अगाडि आइरहेका छौँ। यो बाटो देख्न सक्नुहुन्छ तपाईँले। त्यही हो, अहिले चाहिँ हामी दुईवटा छौँ, एकजना अगाडि चाहिँ अगाडि निक्लिसक्यो। हामी चाहिँ अहिले सँगसँगै यता सुस्तरी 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 आइरहेका छौँ। यो र त्यही नै हो, अगाडिको सिन पनि देख्न सक्नुहुन्छ, एकदम सनसेटको सिन एकदम बवाल भइरहेको छ। जो हामी त्यहाँ लगभग 3-4 घन्टा 4 घन्टै बस्यौँ क्या हामीले, माछा साछा माऱ्यौँ, गङ्गटा माऱ्यौँ गाइस होइन। त्यही तपाईँलाई मैले भिडियोमा देखाइहालेँ। त्यो चाहिँ त्यो मार्दा मार्दै जे होस् अलिकति ढिलो पनि भयो। अब लगभग साँझ साँझ पनि हुन लाग्यो। एक ठाउँ गएर यसो नास्ता सास्ता खाएर अनि घरतिर निक्लिन्छौँ। बाटो चाहिँ यही छ गाइस अहिले। ठ्याक्कै अब हामी बिजोरी पनि आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हल्का अगाडि चाहिँ बिजोरी छ। अब त्यही बिजोरीमा गएर चाहिँ टक्क बिरयानी खान्छौँ गाइस एकछिन, अनि त्यस पछाडि चाहिँ घरतिर निक्लिनुहुन्छ। बिरयानी होस्, बिजोरीको बिरयानी एकदम फेमस बिरयानी पसल छ है त गाइस बिजोरीमा चाहिँ। ल यहाँनिर चाहिँ हामी बिरयानी खानुपर्ने हुन्छ त गाइस, एकछिनमा भेटौँ है त हामी सिधै बिरयानीमा। अब ल त गाइस हामी चाहिँ बिरयानी खाएर अब निक्लिसक्यौँ त्यहाँबाट। ल त्यही नै हो गाइस, अब यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ। तपाईँहरू सिन हेर्न सक्नुहुन्छ, यस्तो बवाल तरिकाले देखिरहेछ माथि चाहिँ। अब यहाँदेखि चाहिँ सिधै घर लाग्नुपर्ने, त्यही नै हो। भिडियो कस्तो लाग्यो के लाग्यो आजको यस्तो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला गाइस है त। अनि त्यही हो, हामी फेरि नेक्स्ट भिडियोमा भेट्छौँ। यो भिडियोको लागि चाहिँ thank you for watching guys,